वार्डमा दसैँवटा वार्डमा कार्यक्रमहरू सकेर यो 11 नम्बर वार्डमा अन्तिम वार्डमा चाहिँ कार्यक्रम गरिरहनु भएको छ। ज्येष्ठ नागरिक प्रवर्धन कार्यक्रम अन्तर्गत यो कार्यक्रमका अध्यक्षता गरिरहनुहुने हाम्रो यस वडाका ज्येष्ठ नागरिक वडा समितिका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि हाम्रो शिवशताक्षी नगरपालिकाका प्रमुखज्यू, ग्यासमा आसीन हाम्रो वडाध्यक्षज्यू गइसक्नु भएको छ। विशिष्ट अतिथिको रूपमा हाम्रो बोर्ड सदस्य साथीहरू हुनुहुन्छ गीतादेवी खरेल, साथै जितेन शाह, अनि हाम्रो जिल्ला समन्वय समितिको सदस्य जुनु महराज्यू हुनुहुन्छ। त्यसै गरी हाम्रा बोर्ड सदस्य नगर सदस्य साथीहरू हुनुहुन्छ, ज्येष्ठ नागरिक नगर समितिका अध्यक्षज्यू हुनुहुन्छ, साथै सम्पूर्ण उहाँको टिम यहाँ हुनुहुन्छ। अनि वडा समितिका अध्यक्षज्यू अध्यक्षता गरिरहनु भएको छ, उहाँको सिँगै टिम आयोजकको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। त्यस पछाडि सम्पूर्ण यस कार्यक्रममा उपस्थित सम्मानित व्यक्तित्वहरू, बा आमाहरू, त्यसै गरी यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावज्यूहरू, कुराहरू अत्यन्त धेरै आइसकेका छन्। अघि हाम्रा ज्येष्ठ नागरिक नगर समितिका अध्यक्षज्यूले साङ्गो पाङ्ग सबै शिर पुछारै कुराहरू आफ्ना माग सहितका, आफ्ना हक अधिकार सहितका अनि हामी ज्येष्ठ नागरिकहरूलाई चाहिने सारा कुरोहरू बिसाइसक्नु भएको छ। यहाँ हामी स्थानीय तहका प्रमुख, उपप्रमुख, वडाध्यक्षज्यू, बोर्ड सदस्य साथीहरू, जिल्ला समन्वय समितिका प्रतिनिधि सहित सम्पूर्ण साथीहरू यहाँ रहेका ठाउँमा उहाँले आफ्ना भए गरेका लागेका सबै कुराहरू प्रतिनिधिको रूपमा यहाँहरूका कुरा राखिसक्नु भएको छ। उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। हुने कुरा त्यही हो, चाहिने कुरा तिनै हुन्। यहाँहरूले सम्झना गर्नुभएको छ। अघि अध्यक्षज्यूले, नगर अध्यक्षज्यूले सबै कुराहरू राखिसक्नु भएको छ। म तिनै कुराहरूलाई दोहोऱ्याउन चाहन्न। बा आमाहरू हाम्रा मानव इतिहास हुनुहुन्छ अनि हाम्रा जिउँदा भगवान हुनुहुन्छ। त्यो कुरा त त्यो अकाट्य छ, यहाँहरूलाई पनि थाहा छ। अनि हामीले धेरै कुराहरू अघि पनि आए। हामीले हाम्रा ससाना नानीहरूलाई, छोरीहरूलाई चाहिँ माया गर्नु पर्यो, स्नेह गर्नु पर्यो, बुहारीहरूलाई छोरीको स्थान दिनु पर्यो, उहाँहरू पनि अर्काका छोरीहरू, उहाँहरूलाई पनि स्थान दिनु पर्यो। त्यसै गरी बा आमा त हामीले भगवान मान्नुपर्छ। हामी जसको घरमा बा आमा दुवै हुनुहुन्छ उहाँ छोराछोरीहरू भाग्यमानी भन्छु म, किनभने उहाँहरूसँग कति हो कति ज्ञानको भण्डार छ। उहाँहरूले पनि त हामी जस्तै युवा बेलाहरू पनि पार गरेर आउनुभयो, हामीले जस्तै धेरै समाज रूपान्तरणमा भूमिका खेल्नुभयो। छोराछोरीहरूलाई पढाउन, बढाउन, हुर्काउन अनि ठुलो बनाउन र यो अवस्थासम्म सक्षम बनाउने काममा बा आमाहरूले नै लिएर आउनु भएको हो। हामी यसै यत्तिका भएका हुँदैनौँ। हाम्रा बा आमाको ठुलो त्याग हुन्छ, ठुलो तपस्या हुन्छ। आफूले सारा जिन्दगीभर कमाएको कमाई छोराछोरीमाथि खन्याएको हुन्छ। अनि आफूले राम्रो लुगा लाएको हुँदैन, मिठो मिठो खाएको हुँदैन, तर अरूभन्दा, अरूका छोराछोरीभन्दा हाम्रा बा आमाले हामीलाई अब्बल बनाएर हुर्काइरहेको हुन्छ। त्यो कुरालाई अहिले बा आमा अशक्त भएको बेला हामीले भुल्नु हुँदैन। हामी जम्मा जम्मी एक मुठीका जन्मिएका हुन्छौँ। त्यो बेला बा आमाले ख्याल नगरिदिने हो भने उहाँहरूको पनि त उमेर हुन्छ, रहर हुन्छ। उहाँहरू त्यो नानीलाई बेवास्ता गरेर बाहिर फेर घुम्दिने, हिँडिदिने, वास्ता नगर्ने, छोडिदिने, बेला नखुवाउने, बेला नसुताउने, उहाँहरूको दिशा पिसाब राम्ररी व्यवस्थापन नगर्ने हो भने त्यो बच्चो हुर्किँदै हुर्किँदैन। तर सारा जीवन सकेर, सारा उमेर सकेर, सारा सम्पत्ति सकेर कमाएको सबै कमाई तिनै छोराछोरीहरूमाथि खन्याएर छोराछोरी हुर्काएको हुन्छ। त्यो बेलाको गुण छोराछोरीले कहिल्यै भुल्नु हुँदैन। बा आमाको गुण कहिल्यै पनि तिर्न पनि सकिँदैन, वास्तवमा सकिँदै सकिँदैन। आमाको त झनै सकिँदै सकिँदैन। आमाको 10 धारा दुध खाएर हुर्किएका हुन्छौँ हामी। हामीले आमालाई त कुनै हालतमा दुःख दिनु हुँदै हुँदैन। त्यहाँमाथि पनि बुवा सृष्टि देखाउने मान्छे, संसार देखाउने मान्छे, उहाँहरू हाम्रा भगवानहरू हुनुहुन्छ। हामी ढुङ्गाको मूर्ति पूजा गर्छौँ, बनाएका माटाका मूर्तिहरू पूजा गर्छौँ, भगवानको चाहिँ मन्दिरमा गएर हामी आराधना गर्छौँ। हाम्रा जिउँदा इतिहास हाम्रा बुवा आमाहरूलाई हामीले सम्मान गरौँ, आदर गरौँ। उहाँहरूका आँखाबाट आँसु नझारिकन हामीले राख्यौँ, पाल्यौँ, अनि खाना बेलामा दियौँ भने उहाँहरूलाई ठुलो कुरो केही पनि चाहिँदैन। तपाईँहरूले कमाएर लिएर आएको मुठो पैसा आमा बालाई दिनु पर्दैन। आमा बाले छोराछोरीको कमाई सकेसम्म खानुहुन्न। अनि त्यसरी पैसाको मुठो बा आमालाई दिनु पर्दैन, अनि सुनै सुन पनि छापिदिनु पर्दैन। तथापि बा आमालाई कुन बेला भोक लागेको छ ख्याल गर्नुभयो भने, कुन बेला तिर्खा लागेको छ ख्याल गर्नुभयो भने, गलेको महसुस गर्नुभयो भने, अनि दिनभरि तपाईँले काम गरेर आएका कुरा बेलुका एकछिन सेयर गरिदिनु भयो भने बा आमालाई पुग्छ।
यो भित्र निस्किएपछि पस्नु ल।
किनभने उमेरमा बा आमाहरू कोही डाक्टर हुनुहुन्थ्यो, कोही इन्जिनियर हुनुहुन्थ्यो, कोही किसान हुनुहुन्थ्यो, कोही नेता हुनुहुन्थ्यो, अनि कोही चाहिँ समाजसेवी व्यक्तित्व हुनुहुन्थ्यो, अनि कोही चाहिँ यी विभिन्न विधामा काम गरेर आउनु भएको बुवा आमाहरू हुनुहुन्थ्यो, कोही किसानहरू हुनुहुन्थ्यो होला, उब्जाउनुहुन्थ्यो होला। धेरैभन्दा धेरै अनुभव सँगालेका व्यक्तित्वहरू ज्येष्ठ भइसक्नु भएको हुन्छ। हामी सबैले एकचोटि सानो बच्चा हुने हो, अनि बिचमा यी अनेकन नाटक मञ्चन गरेर हामी चाहिँ जीवनयापन गर्छौँ, अनि अन्तिममा हुने सबैले ज्येष्ठ नै हो। अनि ज्येष्ठमा चाहिँ यो ज्येष्ठ समितिमा चाहिँ न यहाँ पार्टी हुन्छ, न यहाँ जाति हुन्छ, न यहाँ कुनै धर्म हुन्छ, कुनै लिङ्ग हुन्छ, के पनि हुँदैन। यहाँ बाहरू पनि हुनुहुन्छ, यहाँ आमाहरू हुनुहुन्छ, यही दुई खाले मान्छेहरू यो समितिमा रहनुहुन्छ। यहाँ कुनै खालको असजिलो अप्ठ्यारो छैन। जस्तो बच्चाहरूमा विभेद हुँदैन नि, त्यस्तै बा आमाहरूमा पनि विभेद हुँदैन। एउटै चौतारी मुनि आएर बस्नुहुन्छ, भजन गाउनुहुन्छ सबै मिलेर, अनि सबैले जे जुट्छ बाँडेर खानुहुन्छ, चिया भेट्नुभयो भने सबैले एकै ठाउँ बसेर खानुहुन्छ। यहाँ कुनै जाति छैन, यहाँ कुनै लिङ्गको विभेद छैन, यहाँ कुनै खालको चाहिँ कुरीति कुसंस्कारको चाहिँ विभेद छैन। यसरी मसिना केटाकेटी र बुढाबुढी बा आमाहरू एकै हो। त्यसैले हामीले बच्चाहरूलाई जसरी स्याहार्छौँ नि, हाम्रा बा आमाहरूलाई हामीले पनि त्यसरी नै स्याहार्नुपर्छ, त्यसरी नै ख्याल पुर्याउनुपर्छ। सबै बा आमासँग कोही चाहिँ अरू अभिभावकहरू आउनु भएको छ भने बुझे हुन्छ, सम्मान गरौँ, हाम्रा आदर गर्नुपर्ने मान्छेहरूलाई आदर गरौँ, बा आमाहरूलाई ख्याल गरौँ, अनि ससाना नानीहरूलाई स्नेह गरौँ, आफूभन्दा मुनिकालाई माया गरौँ, आफूभन्दा ठुलालाई आदर गरौँ। यिनै कुराहरू सिकाउन सकियो भने घर सुन्दर हुन्छ, घर स्वर्ग हुन्छ। अनि यो सबै ल्याउनका लागि आफैबाट सुरु गर्नुपर्छ, आफै परिवर्तन हुनुपर्छ, आफै संस्कारिक हुनुपर्छ।
73। ड्राइभर साइबर सबै खलासी 74। सबैलाई गराउनु।
हामीले खानपान, आनी बानी, आचरण यिनै कुराहरूमा सुधार ल्याउन सक्यौँ भने हामी चाहिँ एउटा समृद्ध जीवन जिउन सक्छौँ।
नगराउने। यहाँ हेर्नु न, यहाँ कार्ड दिएर मैले दिएको कार्डमा किन
हक अधिकारका बारेमा म केही भन्न चाहन्न, अघि धेरै कुराहरू अध्यक्षज्यूले भनिसक्नु भएको छ, हामीले सुनिसकेका छौँ, समय घर्किसकेको छ, हाम्रा प्रमुख अतिथिज्यूले बोल्न बाँकी छ, धेरै कुराहरू राख्न चाहन्न।
तिहार
हाम्रा जो जति सम्मानित व्यक्तित्वहरू आज यहाँ हुनुहुन्छ, उहाँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु, म दीर्घायुको कामना गर्न चाहन्छु, स्वस्थ जीवनको कामना गर्न चाहन्छु।
यहाँ नि मान्छे लिन आइसके अनि यो सिरक चाहिँ कतिखेर बोकेर गएर कुदिहाल्ने भन्छ। आमा हाम्री हजुरआमालाई फुर्सद दिनु न भन्छ कि।
जो जति बाँचिन्छ स्वस्थसँग हाँसी खुसी बाँच्नुपर्छ भन्न चाहन्छु म। अनि ज्येष्ठ नागरिक नगर समितिले अत्यन्त राम्रा कामहरू वर्षैदेखि अघिल्ला अघिल्ला वर्षदेखि नै लिएर आइरहेको छ। त्यसै अनुरूप 11वटा वार्डमा यो कार्यक्रम पनि जो चाहिँ हाम्रा ज्येष्ठ बाआमाहरू उहाँहरू चाहिँ पातलो लुगा ओढेर सुते शरीर तात्दैन, त्यसैले अहिले अब धेरै ठाउँ आगो ताप्ने पनि चलन छैन, त्यसैले न्यानो कपडाले नै ढाकेर शरीरलाई तताउनु पर्ने हुन्छ।
उहाँलाई चाहिँ पछितिरमा बस्न खोज्छन्, आज मत्र भेटेन रहेछन् मामाले स्याकोटी। मसिना बाहिर यहाँ आएको यहाँ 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 आएका किन हो त यहाँ बस्नु?
त्यो कारण ज्येष्ठ बाआमाको मर्मलाई ख्याल गर्दै ज्येष्ठ नागरिक नगर समितिले यो आयोजना गरेर वडा समिति मार्फत हाम्रा 85 वर्ष पुगेका बाआमाहरूलाई यो सिरक वितरण कार्यक्रम राखेको छ।
मैले अगाडि कारोबार चाहिँ हामीले नदिएको, कारोबार चाहिँ नदिने, सम्मान गर्ने भन्ने। कारोबार दियो कि बिताइहाल्छ, खाइहाल्छ। तपाईँहरूको पैसा खाइदिएछन् 150।
यो अन्तिम दिनको कार्यक्रम हो। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
एउटा तरकारी बेच्ने रहेछ उता के मिर्च।
सम्पूर्ण बाआमाहरू हाम्रो राज्यले दिएको चाहिँ 100बाट सुरु गरेको 52 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा सुरु गरेको 100बाट सुरु गरेको भत्ता अहिले हाम्रा पूर्व प्रधानमन्त्री हाम्रा सम्माननीय व्यक्तित्व केपी शर्मा ओलीको पालामा बढेर 4000 पुगिसकेको अवस्था छ।
मैले उठाइदिएँ त पैसा, उठाइदिएँ, 100 रुपियाँ जरिमाना गरेँ मैले।
अझै अवसर प्राप्त हुँदा हाम्रो चाहिँ पार्टीले प्रतिनिधित्व गर्न पायो भने प्रतिनिधित्व गर्दा यहाँहरूको भत्ता अझै बढेर जाने हुन्छ। यहाँहरूले माया गर्नुभएको छ, यहाँहरूले स्नेह दिनुभएको छ।
उहाँ हाम्रो अघि हिँडे, सुन्नु भएन?
आमा बाबाहरूको स्नेह हामीले पनि पाएका छौँ, त्यो कारण हामी यो ठाउँमा पुगेका छौँ।
सुन्नुभयो नि, अघि गइसक्नु, घरको बितिसक्यो, नाति पुगे होला नि त।
अझै पनि हामीलाई आशीर्वाद लागोस्, यहाँहरूलाई हामीले सधैँ सधैँ माया गर्ने अवसर प्राप्त होस्।
बुहारी पढाउन गयो होला नि त।
यहाँहरूलाई हामीले सुरु वर्षदेखि नै, सुरु वर्ष थोरै 1.5 लाख रुपियाँ दिएका थियौँ, दोस्रो वर्ष अलिकति बढाएका थियौँ, त्यसै गर्दै गर्दै यसपालि हामीले 5 लाख रुपियाँ पुर्याएका छौँ।
नाति पढाउन गयो।
अझै यो क्रम बढेर जान्छ, उम्रिन मात्रै बाँकी हुन्छ। 100बाट सुरु भएको भत्ता अहिले 4000 पुग्यो भने हामीले पनि त दिने कुरा 1.5 लाखबाट सुरु भएर 4 वर्षमा 5 लाख भएको छ भने अब आउँदा दिनहरूमा पनि अझै बढेर जाने म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु र यहाँहरूको सुस्वास्थ्यको फेरि पनि कामना गर्दै, दीर्घ जीवनको कामना गर्दै यहाँहरूको यो कार्यक्रम सम्मानित कार्यक्रम माथि चाहिँ आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित मेरा छोटा भनाइहरू यहीँ सक्छु। धन्यवाद।